आज म फेरि अब घरबाट निक्लेँ वकिङ, 3 घन्टासम्म वकिङ गरेर आउनेछु भन्दै मैले आजको वकिङ सुरु गरेँ घरबाट। आज चाहिँ हामी दुईजना वकिङ जाँदैछौँ, दाजु र म। दाजु चाहिँ माथिबाट आउनुहुँदैछ, म चाहिँ यहाँबाट जाँदैछु। हाम्रो पर यहाँबाट झन्डै 1 माइल पर चाहिँ हाम्रो भेट हुने सल्लाह छ। हामी त्यहाँ भेट भएर दुईजना सँगै वकिङ गर्नेछौँ। ल, म चाहिँ यहाँ मेन रोडमा आइपुग्न लागेँ। दाजुलाई पनि भेटेँ, दाजु उहाँ पर्खिरहनु भएको छ दाजुले। हामी अब दुईजना यहाँबाट हामी सुरु गर्छौँ हाम्रो यात्रा।
फोन बिजी भएर क्या।
हजुर।
तिमीलाई फोन गर्दै थिएँ मैले, तिम्रो।
हाम्रो यो चाहिँ पार्कको सानो पोखरी। कति धेरै हो त्यो।
अस्ति माथिबाट हेर्दा निकै सानो सानो थियो, त निकै ठुलो।
ठुलो छ नि दाजु, यो त निकै ठुलो छ यो पोखरी। यो चाहिँ मर्निङको भ्यू हो, कस्तो राम्रो देखिएको छ यहाँबाट। यहाँको अब ए हाम्रो लोकल एरिया चाहिँ यस्तै छ। यो चाहिँ हाम्रो मान्छे हिँड्ने एक साइड, अर्को साइडमा चाहिँ साइकलको लागि हो। प्लस यहाँ चाहिँ पैदल यात्रीको लागि फाल्टै हुन्छ, साइकलको लागि फाल्टै लेन। त्यसले गर्दा यस्तो व्यवस्थित तरिकाले यहाँको गभर्मेन्टले चाहिँ बनाइदिएको हुन्छ। यसरी हिँड्ने ठाउँ, साइकल कुदाउने ठाउँ। दायाँ बायाँ कति राम्रो जङ्गल, शीतल। यो चाहिँ अब सिधा बाटो चाहिँ हाम्रो पहिलाको ट्रेन थिएछ होइन, ट्रेन कुद्ने ठाउँ।
ट्रेनको
अहिले चाहिँ अब यसलाई चाहिँ बाटो बनायो, त्यो भएर रहेछ यति सिधा न सिधा हो। ल, उहाँ ऊ परदेखिको यति सिधा बाटो छ।
यो त्यति सिधा फेरि त्यो प्यारामसम्म त्यही सिधै पुग्छ नि त माथि।
हो।
त्यो चाहिँ गाडी बस्ने मात्रै छ त्यहाँ, बस्ने साइकल।
अलिकति यो चाहिँ अब गहिरा गहिरा जस्तोमा पनि छ होइन, त्यसले गर्दाखेरि यहाँ चाहिँ पहिला ट्रेन कुद्थेछ। यो घर छ। यति समय छ सिधा बाटो। हामी चाहिँ सिधा बाटो नगएर हामी चाहिँ बाङ्गो बाङ्गो भन्नाले अलिकति छर्ती लाग्यो देब्रेतिरबाट। देब्रेतिर लाग्यौँ। सुनसान छ यो जङ्गल। यस्तै छ यहाँको खुल्ला चौरी। यता चाहिँ यो कागज फ्याक्ट्री हो। यता यो दाहिनेपट्टि चाहिँ यता चाहिँ हिँड्ने ठाउँ छ। डाँडा चढियो चाहिँ हल्का डाँडा डाँडा जस्तो छ यो। वकिङ गर्नको लागि फ्यान्टास्टिक ठाउँ।
लाग्यो अब चौरी चौरी लाग्यो। यो चाहिँ मान्छे हिँड्ने बाटो हो। यहाँबाट उताबाट आएर सर्लक्कै यतातिर जान्छ, मान्छे हिँड्ने बाटो हो। हामी चाहिँ यता गइँदैछ, हामी दुईजना दाजु र म, दाजुभाइ। यो चाहिँ के हो यस्तो मजाले फलेको छ गेडा गुडीहरू। खानु चाहिँ मिल्दैन होला यो, होइन दाजु? खानु त मिल्दैन होला यो। के हो यो? मिल्ने खालको देखिएन फल। खानु मिल्छ भने भन्नुहोस्, के हो नाम पनि भनिदिनु होला है, मलाई चाहिँ थाहा भएन अनेस्टली। यो चाहिँ नेपालमा घङ्घरू भन्छ, तर यहाँ चाहिँ यसको नाम फरक छ। यो चाहिँ नेपालमा हामी पैयुँ भन्थ्यौँ यसलाई, पैयुँ जस्तै फल्छ, तर यहाँ चाहिँ नाम फरक छ। के भन्छ यसलाई खोज्नै पर्ने हुन्छ, मलाई पनि थाहा भएन।
यसलाई नाम चाहिन्छ भने चाहिँ
गुगल गर्नु पर्ला नि दाजु, गुगल।
गुगल गरेर एउटा के अरे एप डाउनलोड गर्नु कि।
ए एप डाउनलोड गरेर।
प्लान्ट नै भन्ने एप डाउनलोड गर्नु हो, त्यसमा चाहिँ कुन प्लान्ट हो भनेर दिन्छ।
ए अँ हजुर, त्यो चाहिँ अब पिक्चर खिच्ने बित्तिकै त्यसको नाम दियो।
त्यतिखेर आउँछ।
ओके दाजु, म नेक्स्ट टाइम चाहिँ त्यो गर्छु। म कति चिन्दिनँ अब यहाँको प्लान्टहरूको नाम, त्यसले गर्दा त्यो गर्नु पर्ला। गाडी चाहिँ हिँड्नु न त के छ र, चौरी चौरी हिँड्ने हो। के हो त्यो? ए लोखर्के, हेलो लोखर्के, लोखर्के जिल्ला माथि जाँदैछ। यहाँको जनावर पशु पक्षीहरू पनि भाग्दैन मान्छेदेखि, मान्छेले केही गर्दैन, त्यसले गर्दा मान्छेकै वरिपरि घुमिहिँड्छ, डरै छैन यिनीहरूलाई। त्यहाँ ढुकुर हो, त्यो ढुकुर बाटोमा हिँड्दैछ।
अब चाहिँ घरमा गएर बिफको मेसिङ पकाएर खाने हाम्रो प्लान छ।
आजको मासु चाहिँ यति छ। यो चाहिँ 4 किलो हो। लु बिफको मासु काटी पनि सकियो, अब एकछिन र पकाउने कार्यक्रम हुन्छ। र अब अर्को चाहिँ ओनियन, अदुवा, लसुन काट्नु गइरहेको छु। हाम्रो बिफको आज यहाँ बाहिर पकाउने पनि सुरु भयो।
बिफको मेसिङ।
तेल हालियो। लु आजको यो मेसिङमा ओनियन, टमाटो, मासु, अदुवा, लसुन अनि मसला हालियो।
अब यो बिफको मेसिङ चाहिँ 5 स्टार होटल होइन, 7 स्टार होटलको भन्दा पनि डरमर्दै हुने भयो। फेरि आगोमा चट्ट पकाएपछि।
पाक्दैछ है, पाक्दैछ, यस्तो दामी गरी पाक्दैछ। आछ यतिको हुँदैछ बिफ। अब चाहिँ हाम्रो टमाटरको पालो।
एउटा जामथाङको लेखी त त्यो जामथाङ।
ल तरकारी उम्लिँदैछ।
घाँटी पो अझ यहाँ फुकिरहेको छ त्यो सिमेन्ट तल कुसुमकोदेखि टिपेर लान्छु।
ओहो, खाउँ खाउँ भइसक्यो है। ल अब
ट्राई गर्नु पऱ्यो। पर गलेको छ र कुसुम बुढोकोमा।